अमेरिकाबाट निकालिएका नेपालीहरू काठमाडौँ आइपुगेका छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेपछि निष्कासित भएका नेपालीहरूलाई लिएर आएको अमेरिकी जहाज GRP 23 आज बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण भएको हो। नेपाल, भारत लगायत अन्य देशका अवैधानिक अप्रवासीहरूलाई पनि अमेरिकाले उनीहरूकै देश फर्काइरहेको छ। पछिल्लो समय ट्रम्पले सत्ता सम्हालेसँगै अमेरिकाबाट अवैध अप्रवासीहरू डिपोर्ट हुने क्रमले तीव्रता पाएको छ। यसअघि अमेरिकाको इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट ICE अवैध नेपालीहरूलाई विभिन्न एयरलाइन्सबाट नेपाल फर्काउने गरेको थियो। पछिल्लो 2 महिनामा 29 जना नेपालीहरूलाई अमेरिकाले डिपोर्ट गरेको छ। ती नेपालीहरू विभिन्न एयरलाइन्स मार्फत नेपाल आएका थिए। आगामी साउनदेखि प्रदेशमै लाइसेन्स छापिने। आगामी साउन 1 गतेदेखि सवारी चालक अनुमति पत्र छपाई गर्न 7वटै प्रदेश सरकार तयार भएका छन्। यातायात व्यवस्था विभागले अहिलेसम्म छपाई गर्न बाँकी सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई गर्ने र आगामी वैशाख 1 देखि साउन 1 गतेसम्ममा सबै प्रदेशले सवारी चालक अनुमति पत्रको छपाई गर्ने गरी निर्णय भएको हो। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मंगलबार सातै प्रदेशका यातायात सम्बन्धी मन्त्री र सचिव सहितको विषयगत समितिको बैठकले त्यस्तो निर्णय गरेको हो। बैठकमा सवारी चालक अनुमति छपाई प्रदेशबाटै गर्नुका साथै सवारी साधनमा एम्बोस्ड नम्बर जडानलाई तीव्रता दिन समेत प्रदेशका मन्त्री तथा सचिवहरूले प्रतिबद्धता जनाउनुभयो। निर्णयमा संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी, मध्य प्रदेशका श्रम तथा यातायात मन्त्री कौशल किशोर राय, बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जन, गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसी, लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री प्रचण्ड विक्रम नेउपाने, सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल तथा घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले हस्ताक्षर गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा भएको बैठकमा 7वटै प्रदेशबाट जारी हुने सवारी चालक अनुमति पत्रमा एकरूपताका लागि यातायात व्यवस्था विभागले चालक अनुमति पत्रको ढाँचा समेत तयार पारेको हो। राइड सेयरिङलाई व्यवस्थित गर्न र प्रदेशबीच नीतिगत समन्वय गरी एकरूपता गर्न प्रदेश सरकारको सहभागितामा संघीय सरकारले नीतिगत व्यवस्था गर्न र सम्बन्धित प्रदेशले लागू गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी यातायात क्षेत्रमा हुने भुक्तानी प्रणालीलाई विद्युतीय बनाउने र आउँदो चैत मसान्तभित्र सबै प्रदेशबाट विद्युतीय भुक्तानी प्रणाली सुरु गर्ने निर्णय भएको छ। प्रारम्भमा विद्युतीय सवारी चालक अनुमति पत्र EDL लागू हुने र क्रमशः भुक्तानीका सबै क्षेत्रमा लागू गर्ने निर्णय भएको हो। मंगलबारको बैठकले अघिल्लो बैठकका निर्णयको समीक्षा गर्दै पछिल्लो बैठकका निर्णय कार्यान्वयनको पनि नियमित समीक्षा हुने जनाएको छ।